फाइनली एट लोमान्थाङ है, आइपुग्यौँ लोमान्थाङमा। पुरा स्ट्रगल पछि। सुशीलले यहाँ बाइक पुग्दैन भन्थ्यो लोमान्थाङ, त्यसलाई मैले बाजी जितेँ है 1000 रुपियाँ। ओ या, यहाँ यस्तो छ ठाउँ, पुरै ढुङ्गाको वाल बनाएको छ त। यहाँबाट बस काट्न गाह्रो होला, तर बसहरूको त राइडर हुन्छ यार, बस चाहिँ जहाँ पनि पुग्ने यार। बरु बाइक र जिप पुग्ला नपुग्ला, गाडी पुग्ला नपुग्ला, बस त यहाँ आएर डङडङ्ग बसिसकेको छ लोमान्थाङ सिटी। हामी चाहिँ चाइना बोर्डर जाने भनेछौँ डाइरेक्टली, अनि अहिले फर्किँदा चाहिँ जाम्ला उता गुफातिर। ओ चाइनिज बाइकहरू, ओ नयाँ ठाउँमा आए जस्तो भयो। यो त एउटा मजाको बस्ती रहेछ लोमान्थाङ त। एन्टर्क एन्टर्क। ल यस्तो रहेछ चाइना बोर्डर जाने बाटो त ध्वस्तै रहेछ नि त गाइजहरू, ध्वस्तै रहेछ यो बाटो त, साह्रै स्ट्रगल हुन्छ त। आम्मा लमजुङको डाँडामा हावा सरर। एन्टर्क पनि गएर आएको थियो भर्खरै, रातो खालको भिडियोमा आयो कि आएन, डबल गएर। अहिले चाहिँ यो हल्का ठिकै खालको बाटो आएको छ, सल्लाह खालको। अब हामी चाइना बोर्डरमा जाँदैछौँ, कतिखेर पुग्छ खोइ। अब यहाँ बोर्डरमा पुगेर हामी रिटर्न ब्याक हुन्छौँ। त्यहाँ जाम कस्तो रहेछ, आएपछि त त्यहाँसम्म त पुग्नै पऱ्यो नि। बाइकलाई स्कुटरले तानेछ त यार, एन्टर्कले बिचरा यार, दुःख पाएछ दोस्तहरूले नि, हामी जस्तै। कसो डोरी त ल्याएर रहेछ, हाम्रो डोरी छैन। धोका दियो भने त बर्बाद हुन्छ नि यो बाटोमा त। गुफै गुफा देख्नुभएको छ कतिको आएको छ एङ्गलमा, यहाँ रहेछ कि। यो हिजो हामी बसेको चाराङमा पनि थियो, शिथिल भएछ यार। स्टार्ट भएन ब्रदर, टेन्सन छ है। हाम्रो नि धकाली धकाली लिएर आएको थियो बाइक। अब के गर्ने गाइज, अब आफू नि डेस्टिनेसनमा पुग्न छ है। अब सबै यो बिच बिच बाटोमा साथीहरूको आफ्नै तनाव छ, अरू साथीहरूको है। ताने नै आएर ऊ बाइकहरूले अगाडि गइहाल्यो, मेरो चाहिँ यो खै हाई अल्टिट्युडले हो क्या, 25-29को स्पिडमा हिँडिरहेको छ, हाइएस्ट 29 नत्र 25। हाई अल्टिट्युड लागे जस्तो छ स्कुटरलाई नि। धेरै अग्लोमा आइसक्यौँ नि, यो हेर्नु लेफ्टमा हिमाल देख्नुपर्छ। 310 किलोमिटर हिँडिसक्यो यार, 310 किलोमिटर। आमा, on road off road on road off road है, मेनली चाहिँ अफ रोडै भयो। 310 किलोमिटर। बाइकहरू त रफ्तार हानेछ, मेरो खासै लिएको छैन अहिले, बल्ल लियो सम्म ठाउँमा अलि पिकअप। यहाँ त एकदम जाडो भएछ यार, अहिले चाहिँ त्यो हिमालहरूको हाइटहरूमा छ नि त, त्यही भएर उता हेर्नु त के हो बस्ती नै छ त, त्यही होला पुल। लामो राइड भयो यार। Finally to the destination guys, लामो यात्रापछि हामी हाम्रो डेस्टिनेसन पुग्दैछौँ। सबैजना यहीँ सपिङ हान्छ अरे, यहीँ वाइनहरू सस्तोमा पाउँछ अरे, जुत्ता सुत्ता सबैले किन्ने यहीँ हो। अब हाम्रो फाइनल डेस्टिनेसन यहीँ हो। अब सबै किन्नतिर लागेछ, के के किन्ने म त किन्दिनँ, बरु उहाँ विनय दाइले चाहिँ शेर्पा टोपी ल्याइदिने भन्थ्यो, त्यो एउटा किन्न पर्ला। सपिङ हानिरहेको छ गाइजहरू, जुत्ता सुत्ता के के खानेकुराहरू। यता चाहिँ चाइनाको चाहिँ यस्तो बिल्डिङ सिल्डिङ छ, त्यहाँ तार लाएर बोर्डर लाएर नि ऊ त्यो सबैले त्यही पिल्लरमा फोटो खिचिरहेको छ होइन। पारी चाहिँ त्यस्तो छ, यहाँ चाहिँ बिचरा केही छैन, यहाँ चाहिँ टेन्ट हो क्या हो। ए भाषाले यस्तो गाह्रो भयो, झन् चिसो भयो क्या, थाकिसक्यो यार, धकाल्दा धकाल्दा। यहाँसम्म त ल्यायो, यहाँ आएर स्टार्टै हुन खोजेन यार। त्यही माथि सास फुल्ले चाहिँ यहाँ हाई अल्टिट्युडले यार। 3 2 1। चिसो छ, अलिकति तल झरिहाल्नु पऱ्यो, ठन्डा हानेछ क्या यहाँनिर चाहिँ।
यहाँबाट चाहिँ यता गयो भने चाहिँ यो गुफातिर पुग्ने रहेछ। यहाँतिर जानै पर्यो एक लट। बाइक पनि पीडित भएछ, भुरभुर भुरभुर भएछ। ल, बाइकको पनि शिथिल भइसकेको छ, मेरो पनि तेल सकिनै लाग्छ के। वर्कसप जानै पर्ने भयो यहाँ, गुफा जान नपाइने भएर।
त्यहाँपछि चाहिँ यहाँ तलनिरै वर्कसप रहेछ, त्यहाँ देखायौँ। एकदम भिड, मान्छे नै मान्छे। 2-3 घन्टा त्यहीँ रल्लियौँ, त्यो क्यापै भएन, त्यही भएर हुँदैन भन्यो। अनि पछि धकालेर जाऊ, स्टार्ट हुन्छ, पुग्छ भनेको, अलिकति अगाडि जाने बित्तिकै ख्यास्स बन्द भइदिइहाल्यो के।
पीडित दुःख पाइयो गाइज यार, डेन्जर दुःख पायो। यो थोत्रो बाइक भिडाइदिएर हामीलाई रेन्टलले, रेन्टलको बाइक कहिले नलिनु होला कि 1-2 वर्ष 3 वर्षसम्म चलाएको ठिकै हो। यो थोत्रो बाइक भिडाइदिन्छ। उहाँ धकाल्ने परेछ दुईवटा साथीहरू। मेरो पालो पालै पालो धकाल्दै जाउँ अब। कहाँसम्म पुग्छ यार, होटल पनि पाइन्न, बाइक पनि हिँडेन मास।
ध्वस्तै भयो गाइस लोमान्थाङमा। युकेश भएर मैले धकालेर आएँ, काजी दाइले रुम खोज्नु भयो रहेछ। अनि यो बाटो आम्मा धकाल्न यति गाह्रो भएर आज पुरै एनर्जी यहीँ गयो। धकाल्दा धकाल्दा है बल्ल तल्ल लिएर आयो, होटल रुम पायो। अब के हुन्छ भोलि स्टोरी।
यहाँ लोमान्थाङबाट हामीले कति धेरै यी चौरी गाईको बथानहरू देख्यौँ। सबै चराएर आयो होला। खानेकुरा त केही नहुने रहेछ बिचरा, त्यो काँडावाला झारी अनि पुरै त्यो बालुवै बालुवावाला ठाउँ। बिचराहरू पेट पनि भर्छ कि भरिँदैन होला है।
Good morning guys, good morning. लोमान्थाङमा बिहान 6 बजे छ। हामी चाहिँ जिप कुर्दै, अब बाइक चाहिँ जिपमा हालेर लाने भयो, जिपको इन्तजारमा छौँ। शिथिलै भयो बाइक, हिजो धकालेर डोरीले बाँधेर बल्ल तल्ल स्याकी स्या हुँदै लिएर आयौँ। ए यहाँ यो होटलमा बस्यौँ, यो पछाडि देख्नुभएको वाइटवाला, यी हामी धकाल्ने टोलीहरू। शेर्पा टोपी पनि किन्यो दुईवटा होइन हाजी। ल
पुरै शेर्पा जस्तो भएर हिँडिदिनु पऱ्यो।
ए निकै खर्च लाग्यो, अब कति लाग्यो लाग्यो, अब त्यही बाइकले गर्दा त्यसलाई जिपमा हाल, त्यसलाई रिपेयर गर, त्यसको भाडातिर, ओहो हो। ल स्कुटरमा जान पर्ने भयो, त्यहाँ नअट्ने भयो, बाइक चाहिँ हाल्यो। हेर्नु त हिउँ सिटमा, यसमै जान पर्ने भयो म चाहिँ।
फाइनल्ली गाडीमा हालिदियो बाइक।
यस्तै छ गाइस, यस्तै छ। नन स्टप हिँडेछु बिहान 6:30 बजेबाट होइन, 9 बजिसक्यो। आधी बाटो नि पुगेको छैन, अब आधी बाटो हुन लाग्छ उहाँ लोमान्थाङबाट जोमसोमसम्म। साथीहरू चाहिँ गाडीमा हालेर हिँड्यो, म घोत्रुङ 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 एक्लै कुदिरहेको छु। अहिले ओह्रालोमा चाहिँ बन्द गरिदिएको, किन उस फाल्नु भनेर होइन। अहिले बिच बाटो पनि तेल हाल्न पर्छ होइन, नत्र पुग्दैन कि। यो चाहिँ लङ्गेस्ट बाटो गाइस, घोत्रो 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 हिँडेछ यार। कच्चा बाइकहरू नल्याउनु है, 1देखि 3 वर्ष पुगेको बाइक मात्रै ल्याउनु, त्योभन्दा थोत्रो बाइक ल्याउनु भने यस्तै दुःख पाउनुहुन्छ। हाम्रो साथीहरू गएछ उहाँ जिपमा, ऊ अगाडि बाटो यस्तो छ है, यस्तो छ। अप टु डेट गरिराखौँ ल तपाईँहरूलाई। अहिलेको चाहिँ यता यस्तो छ है। ल बाई अहिलेलाई। गाइज शरीरै दुखिसक्यो चलाउँदा चलाउँदा, 50 किलोमिटर चलाएँ यहीवाला बाटो ग्रेगरवाला है। बाइक र जिपहरू त हिँड्यो, यो सानो बिचरा टायर घुत्रो घुत्रो उफ्रेछ उफ्रेछ। हन्टरमा हुने भए दामी हुन्थ्यो होला। हेर्नुहोस् यो पहाडहरूको सिन है। डेन्जरै चलाउनु पर्ने यार बाइक त यार। हिजो नि के अरे, हिजो त टाउकै दुख्यो यार, किन भनेको त खाना नखाएर रहेछ। पछि खाना खाएको त ठिक भयो है। त्यो 220लाई धकाल्यो युकेश भएर मैले डेन्जर धकाल्यो। काजी दाइले चाहिँ उता लोमान्थाङमा गएर रुम खोज्नुभयो, डोरी लिएर आउनुभयो है। अनि डोरीबाट पनि तान्यो एउटा उकालो त यस्तो ठाडो उकालो है, सी एन्टर्कमा बानेछ, म नि तल झरेर बटारेछु, केटाहरूले पनि दुइटाले धकालेछ, यति मुस्किल भएको, त्यही माथि टाउको दुखेको। अनि त्यही भएर गोप्रै झिकेर राखिदिएँ, टाउको दुखेर शिथिल भएको के। अनि पछि म रुममा बसेँ, दुईजना गएर यस्तो चिसो ठाउँ है, गएर जिप सिप पनि खोजेर व्यवस्था गरेर आएछ। अनि बिहान बिहान जिपमा गएको, एउटा त अक्सिजन मास्कै लाएर बसेको के, अक्सिजन मास्कै लाएर बसेको रे, बिचराको प्राणै जान लागेछ। अनि राति राति जिप खोजेर पठाइदिएछ बिचरा।
लेक लाएर हो कि सास फेर्न गाह्रो भएर। म त खाली पेट, अहिले नै खाली पेट हेर, बिहान त्यो सानो थोरै चिप्स खाएको थियो, पानी नि खाएको छैन। 9-10 बज्न लागिसक्यो, अब सिधै उता गएर खाना होला। यो कुइनोहरू दुखेछ क्या धेरै, खाली पेटै छ यार। अब जाऊँ त्यो बिच ठाउँमा, थुप्पा खाएको ठाउँमा चाहिँ पेट्रोल हाल्छु अनि कुद्छु फेरि। त्यो ठाउँ आउला आउला भनेर कुदाएको छु, उकालो गयो ओह्रालो गयो उकालो गयो, अब त आयो भनेको छु, उकालो गयो ओह्रालो गयो हाट भनेर यहाँ बसेर रेस्टै लिँदैको। यस्तो छ यो ठाउँहरू है। ल अहिलेको लागि बिदाबादी। What's up guys, what's up? अहिले एराउन्ड 70 किलोमिटर हान्यो अफरोड नन स्टप। ओए यहाँ त दामी खालको छ त। ऊ त्यहाँ माथि बाटोहरू देख्नुभएको छ, कस्तो दामी देखेको है त्यो, युनिक देखिएको। अनि त्यहाँ पुल हेर्नु, पुल तल त्यस्तो ठाउँबाट पुल त्यस्तो रहेछ नि। यहाँबाट चाहिँ छेउमा चाहिँ बस्ती, बस्तीको नि फेरि त्यहाँ हिँड्ने बाटोहरू रहेछ क्या तल तल, देख्नुभएको छ। यहाँबाट माथि यसरी जाने रहेछ, यहाँ माथि चाहिँ यहाँ हिम्रो हिमाल भयो, कस्तो रमाइलो देखेको यार। चिट्टको गाउँ, त्यहाँ जाने नि हिँड्ने बाटो नि एडभेन्चरस रहेछ। त्यहाँ त उ त्यो गुफाबाट जानुपर्ने रहेछ क्या। अनि यहाँ खेतबारीहरूमा स्याउ स्याउ रोप्ने होला नि, स्याउ यो सिजन नरहेछ क्या फल्ने है, त्यही भएर केही देखिएन स्याउ। एकछिन बाइक स्कुटरलाई पनि रेस्ट दिएको क्या, कुदा छ कुदा छ होइन, एकछिन रेस्ट दिउँ 5-10 मिनट। म एकछिन यहाँ हावा खाँदै बस्छु अनि लाग्छु रे। यहाँबाट यसरी गएर घुम्ती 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 उता वा जान छ है। पारी चाहिँ कुन बाटो कता जाने बाटो रहेछ त्यो चाहिँ है, त्यस्तो छ। अब यहाँ घुम्दै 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 तलतिर जानु छ। यी अघि देखेको पुल माथिबाट धेरै नै हिँडे जस्तो लाग्थ्यो, खासै नहिँडे रहेछु म यार। अहिलेको गाउँ चाहिँ यता देखिएछ है। यतातिर आइपुग्यो यो पुलतिर। अब म तलै आइसकेँ। मलाई जान मन लागेको थियो यो गुफातिर, यस्तो यो पल पल छ नि यहाँभित्र च्याङ्राहरू काट्ने रहेछ, च्याङ्रा रे चौरी गाईहरू। जोमसुमै बजारमा कस्तो हावाहरू चलेको है। हामी खाना खान लाग्यो है, खाना ढिलो हुने रहेछ, मोमो खान लाग्यो, मोमो खाएर हामी निस्किन्छौँ है। उडाउनै लाग्यो है। हामी अझै नै जोमसोममा छौँ। यही हो दुम्बा लेक। हामी डेन्जर बाइकको रफ्तार हानेर आएको लेक यही हो, तर खासै केही छैन, सोचे जस्तो केही हुँदैन, खासै छैन। टिकटक बनाउने भए चाहिँ आवाज नै आएको छ क्या आएन हावाले यार। ल यहाँ यही हो दुम्बा लेक। युकेश भाइले यहीँनिर टिकटक बनाउन मन लाग्यो, हत्तेरिका भन्नेमा उता बनाइसक्यो। हावा त खतरा लाग्दो रहेछ। हामी ताल हेरिराख्ने भएर यसलाई यो खासै केही नलागेको क्या है। के गरिदिने अरे यहाँ। पोज हेर न पोज साथी हो। ए बा, दुम्बा लेकमा यसरी सनबाथिङ कि के लिँदै हाम्रो काजी दाई। ल रहर पुरा भयो गाइस, अब चाँडो चाँडै चल्नु छ। अहिले कति 3 बज्यो होला। अब हामी यहाँबाट चाहिँ फाँडी, यहाँबाट मार्फा निस्केर यस्तो बनाएर छ याकको छालाको है पुरा सिङ पनि। गाइज अहिले चाहिँ बिच बाटो भयो, हामी चाहिँ उता लेतेभन्दा तल झरिसक्यौँ, मार्फा जोमसोम सबै भएर तल झरिसक्यौँ। अहिले आधी बाटो पुग्यो, 40 किलोमिटर तल। बाटो यही हो, कतै धुलो छ कतै पिच होइन। यो बिच बाटोमा त पहिरो गएछ। आमा खतरा झर्ना छ है। भर्खर हामी जामबाट निस्क्यौँ यताबाट, अनि यहाँ यत्रो ठुलो झर्ना रहेछ। साथीहरू अगाडि गइसक्यो, म पनि फाइ हानिहाल्नुपर्छ, अब राति हुन्छ फेरि है। यो एरियातिर चाहिँ खोक्का पहिरो जाने रहेछ क्या, हिलो पनि हुने पहिरो पनि जाने होइन। यता साइडमा चाहिँ भिरै भिर खोलै खोला छ होइन। बिहानभरि त्यो काँडावाला झारी देखेको है, एक्कासी यस्तो बालुवा र त्यो काँडावाला झारी, अहिले त एक्कासी हरियाली हिलो अनि यो डाँडा काँडा। अब धेरै छैन होला सायद, साथीहरू अगाडि भागिसक्यो, म बिस्तारै हिँड्दैछु। अब स्कुटरलाई नै पनिसमेन्ट दिनु भएन नि त होइन, रिल्याक्स भएर चलाउनु पऱ्यो, पछि पछि पनि चलाइराख्नु पर्छ। खाल्टो भिरालोमा घच्याक्कै घुचुक हालेर नि फाइदा छैन। ल अब लागे, अँध्यारो नै हुन लाग्यो। अब चाहिँ कति बज्यो? अहिले चाहिँ ट्याक्क 5 बजेछ है, 5 बजेछ। आज नै अँध्यारो हुन्छ। अस्ति जोमसोम चाहिँ 11 बजे पुगेको थियो, आज कति बजे पुग्छ है? एक दिनमै लोमान्थाङबाट होम पुगिदिनु पऱ्यो नि त।
हामी चाहिँ त्यहाँ तल बेनीमा चाहिँ अलि अँध्यारो अँध्यारोमै पुगेको थियौँ, अलि ढिलै भइसकेको थियो। म चाहिँ स्कुटरमा अलि ढिलो भयो, साथीहरू चाहिँ दुईजना चाहिँ उहाँ पुगिसक्यो रहेछ बाइक छोड्नको लागि 220। अनि हामीले चाहिँ पहिल्यै 10,500 तिरिसकेको थियौँ कि, 2000 चाहिँ डिपोजिट एक्स्ट्रा, 10,500 लागेको चाहिँ 8.5 हो। एक दिन एक्स्ट्रा बसेर चाहिँ हामीले अझै 1500 पे गर्न थियो क्या त्यहाँ। त्यहाँ चाहिँ युकेश भाइले कुरा मिलाइसक्यो रहेछ होइन। अनि त्यहाँको त्यो ओनरले पनि हेब्बी माया लाएर हामीलाई चाहिँ 5500 चाहिँ फिर्ता गरिदिनु भयो कि। त्यहाँको राम्रो रहेछ ओनर चाहिँ, एकदम राम्रो रहेछ, ठिक छ। हाम्रो व्यथा बुझेर हामीलाई त्यति फिर्ता दिनुभयो नि त। हाम्रो खर्च चाहिँ वर्कसप, तिनवटा वर्कसपमा डुल्दा चाहिँ 2000 जति खर्च भएको थियो। गाडीमा ल्याउँदाखेरि चाहिँ 18,000 खर्च भएको थियो। नयाँ ब्याट्री हाल्दा चाहिँ 7200 खर्च भएको थियो क्या हाम्रो चाहिँ। अनि रेन्टमा चाहिँ 10,500 सुरुमै पे गरिसकेको थियो। उसले चाहिँ माया लाएर हामीलाई त्यति भयो भने फिर्ता गरिदियो, उसलाई चाहिँ thank you. त्यसमा अब के भयो भन्दा हामी चाहिँ हतार हतारमा पहिला त्यो बाइक छोड्न जान थियो होइन। अनि त्यसपछि फेरि अर्को भिआर बाइक त उता कुस्माभन्दा माथिपट्टिको वर्कसपमा थियो। त्यो एउटा नम्बर थियो त्यहाँ वर्कसपको कन्ट्याक्ट पाउने, त्यहाँ नम्बर हानेछ हानेछ 10-15 चोटिसम्म हानेछ, उठाउँदै नउठाउने के। अनि हामी त हतार हतारमा जानु पऱ्यो। अनि बाइक त्यहाँ छोडेपछि त अब ट्रायल जानु पऱ्यो। हामी तलसम्म चाहिँ ट्रायल गयौँ, त्यहाँ चाहिँ पुलिस चेकिङ रहेछ। अनि बस पार्क अझै पर थियो कि। अनि काजी दाइले चाहिँ तपाईँ यहाँबाट बिस्तारै आउँदै गर्नु, हामी दुईजना चाहिँ वहाँ गएर बस खोज्न खोज्छौँ भनेको। अनि गयौँ दुईजना गएर, अनि बस पार्कमा सबै मान्छेसँग सोध्यौँ कि कता पाउँछ बस, के छ। अनि त्यो टिकट काउन्टरमा पनि गयो, ट्याक्क 5 मिनट अगाडि छुट्यो रहेछ बस। युकेश भाइ चढ भनेर डेन्जर कुदायो, भेट्टाउँछ कि त्यो बसलाई भनेर, भेट्टाएन। अनि फिर्ता आयौँ। काजी दाइले फोन गरेको गरे गर्नुभयो, लिन आउने होइन भनेर। अनि मैले चाहिँ युकेश भाइलाई यताउता सोध्दै गर, म काजी दाइ लिएर आउँछु भनेको। अनि उता गयो, काजी दाइलाई लिएर आएको। चेकिङ पनि परेको थियो, अँ छ, हामी मुस्ताङबाट आएको भनेको त लाइसेन्स बिल बुक पनि चेक गरेन। फेरि लाइसेन्स बिल बुक फेरि युकेश भाइले लिएर हिँड्थ्यो कि त्यो झोला चाहिँ। अनि त्यहाँ बस पार्किङमा गएर युकेश भाइ केही भयो भनेको त अह दाइ मिलेन, सबसँग सोधेँ भन्यो। अनि पख्नु है दाइ भनेर त युकेश भाइ त गएर पुलिससँग कुरा गर्न गयो कि। अनि पुलिसलाई यस्तो यस्तो भनेछ पुलिस सरलाई। अनि पछि त डेन्जर मद्दत गरे कि निस्वार्थ भावनाले। बिचराले तिन चारजनालाई रोक्न खोजे, सुटी हान्यो, नरोक्ने के त्यो जिप गाडीहरू हिँडिदिने। अनि दुईवटा त्यो जिप बोलेरो चलाउनेलाई पनि सोध्यो, अह मिल्दैन, अगाडि तिनवटा राख्न मिल्दैन भन्यो कि। अनि उहाँले के भन्यो भन्दा चेकिङ पर्दा झारिदेऊ अनि अलिकति उता पर गएर चढाइदेऊ पनि भनेको कि बिचरा। अनि अझै ट्राई गर्यो ट्राई गर्यो ट्राई गर्यो बिचरा, लास्टमा एउटा ट्याक्सीले चाहिँ मानेको, बिरामी लग्न लाएर रहेछ। ठिक छ बिरामी लग्न लगाएको भनेर 1000मा चाहिँ लैदियो। हामीलाई पुलिस सरले त्यस्तो मद्दत गर्नुभएको के, thank you उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि युकेश भाइ चाहिँ ट्याक्सीमा गयो, हामी चाहिँ स्कुटर कुदाउँदै गयो। एकदमै लामो लागेको क्या, अँध्यारो बाटो है, जङ्गलको बाटो अँध्यारो छ, कतिसम्म घरै नदेखिने क्या त्यहाँ। अनि कुदायो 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 बल्ल तल्ल अनि उहाँ वर्कसप पुगेको त भेटियो के। युकेश भाइले त्यहाँ कुरा मिलाइसक्यो रहेछ, पैसा त्यहाँ नै 6000 तिर्यौँ। अनि फोन किन नउठाएको भनेको त छोराले चलाउँदै थियो, त्यही भएर थाहै भएन अरे क्या। त्यत्रो 10-20 चोटि त फोनै हान्यो।
यो चाहिँ हाम्रो टाउको माथि बत्ती होइन, हामी ठिस भएको के बत्ती बल्यो होइन, हामीलाई काजी दाइले भन्नुभयो के भयो भनेर होइन, हेरेको त कुस्माको पुल पो रहेछ क्या। हामी चाहिँ राति राति बेनीबाट हिँड्दैछौँ, उता वर्कसपले ढोका खोल्छ कि खोल्दैन। युकेश भाइ चाहिँ ट्याक्सीमा गएछ, माथि चाहिँ कुस्माको पुल चाहिँ यस्तो देखिँदो रहेछ, राति कतिसम्म भेटेछ है है झिलिलिलिली दाइ र म त सरप्राइज। ल फाइनल्ली हामी चाहिँ यहाँ वर्कसपमा आइपुगेछौँ होइन, जम्मा 6000 तिरियो। ल ठिक छ, महँगै भयो। आज चाहिँ फाइनल्ली घर पुगिने भयो है, एक दिनमै लोमान्थाङबाट सिधै पोखरा। ल धन्यवाद है तपाईँलाई नि। ल ओके, गुड नाइट। ल
सब्सक्राइब गराइहाल नि त।
ल हामी अहिले चाहिँ काँडे नौडाँडामा है आइपुग्यौँ। कति बज्यो? लगभग 10 बज्यो। अब दिनमा पनि मोमो खाएको थिएँ, अब पनि फेरि मोमो खान लाग्यो, मोमो चिया।
मोमो खाएर सिक्स प्याक निकाल्ने, जिम जानै पर्दैन।
हेलो।
पुगे पुगोस् आफ्नो स्टाइलमा। ल है, आज
पछाडिकोलाई त डर लाग्यो।
फाइनल्ली 11:30 बजे घर पुग्यो। अस्ति जोमसोम चाहिँ 11 बजे पुगेको थियौँ हामी बेनीबाट। अहिले चाहिँ घर चाहिँ 11:30 बजे। लोमान्थाङदेखि पोखरासम्म एक दिनमै भनौँ।